गत आइतबार भएको एल क्लासिको खेलमा आफूलाई प्रतिस्थापन गरिएपछि रिसाएका भिनिसियस जुनियरले रियल मड्रिड छाड्ने बारे सोचिरहेको खबर सार्वजनिक भएको छ। प्रतिद्वन्द्वी बार्सिलोना विरुद्ध 2-1 को नाटकीय जित निकाल्ने क्रममा म्यानेजर जाबी अलोन्सोले खेलको अन्त्यतिर उनलाई मैदानबाट बाहिर निकालेपछि ब्राजिलियन खेलाडी आक्रोशित बनेका थिए। स्पेनका यी दुई विशाल क्लब बीचको चर्को भिडन्तपछि दुवैतर्फका खेलाडी बीच हात हलाल समेत भएको थियो। 72औं मिनेटमा मैदानबाट बाहिर निकालिएपछि भिनिसियसले पनि तनाव थपेका थिए। टचलाइनतिर जाँदै गर्दा भिनिसियसले चिच्याउँदै अलोन्सोलाई सधैँ मलाई नै किन भनेको र त्यसपछि म टोली छोड्दैछु, म गए राम्रो हुन्छ, म जाँदैछु भनेको विश्वास गरिएको छ। त्यसपछि भिनिसियस टनेलतिर दगुरे, तर रियलले लालिगामा बार्सिलोना भन्दा 5 अङ्कले अग्रता लिने महत्त्वपूर्ण 3 अङ्क सुरक्षित गरेपछि उनी केही मिनेटपछि नै फर्किएका थिए। खेल सकिएपछि भएको विवादमा उनी फेरि संलग्न भए, जहाँ उनले झगडाको केन्द्रमा रहेका बार्सिलोनाका विङ्गर लामिन एमलसँग बहस गरे। स्पेनिस सञ्चार माध्यमका अनुसार अलोन्सोबाट विश्वासको कमी महसुस गरेको भन्दै भिनिसियस अहिले गम्भीर रूपमा क्लब छाड्ने बारे सोचिरहेका छन्। रिपोर्टले दावी गरे अनुसार फरवार्डलाई रियलका म्यानेजरले आफ्ना विगतका उपलब्धिहरूको सम्मान नगरेको महसुस भएको छ। सन् 2018मा रियल आएदेखि भिनिसियसले 336 खेलमा 111 गोल गरेका छन् र 3 लालिगा र 2 च्याम्पियन्स लिग सहित 14वटा ट्रफी जितेका छन्। रिपोर्टमा यो पनि दावी गरिएको छ कि भिनिसियसलाई प्रतिस्थापन गर्दा देखाएको रिस क्लबका उच्च अधिकारीहरूलाई मन परेको छैन। उनीहरूले अलोन्सोको निर्णयलाई पूर्ण समर्थन गरेको बुझिएको छ। सन् 2009 देखि 2014 सम्म रियलबाट खेलेका 43 वर्षीय अलोन्सो, जसले 2014 को च्याम्पियन्स लिग सहित 5 प्रमुख उपाधि जितेका थिए, कार्लो एन्सेलोटीको स्थानमा व्यवस्थापक बनेर गत गर्मीमा क्लबमा फर्किएका थिए। रिपोर्टको निष्कर्षमा भनिएको छ कि सन् 2027 सम्म रियलसँग अनुबन्धित रहेका भिनिसियसलाई अलोन्सोले उनलाई केलियन एम्बापेलाई जस्तै समर्थन नगरे उनले नयाँ बाटो खोज्न बाध्य हुनुपर्ने महसुस गरेका छन्। भिनिसियसले यस सिजन सुरुवाती खेलाडीको रूपमा खेलेका मध्ये 3 खेल मात्र पूरा गरेका छन् र सबै प्रतियोगिताका 13 मध्ये 3 खेलमा उनी सुरुवाती 11मा थिएनन्।